नमस्कार, म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाईन टिभी। यतिखेर म नवलपुर जिल्लाको कावासोती नगरपालिका वडा नम्बर 15 शेरगञ्ज मुसहर बस्तीमा आइपुगेको छु। यो ठाउँमा हिजो साँझ एउटा दुःखद घटना भयो कि आफ्नै ज्वाइँले ससुराको घाँटी रेती हत्या गरे। घर ज्वाइँ बस्दै आएका सुभाष मगर 12-15 वर्ष सताउँदै आए ससुरालाई, पीडा दिँदै आए, उनैले कमाएको खाँदै आए, आफू भने रक्सीमा मातिँदै गए र मातिँदा मातिँदै आफ्नै ससुराको खुर्पाले रेटेर घाँटी रेट्न पुगे। यो घटनाको सन्दर्भमा आज हामी तपाईँलाई यहाँको वास्तविक अवस्था के छ भन्ने बारेमा यो भिडियो बनाउँदैछौँ। घरमा खाने बेला भइरहेको थियो, सबैजना खानामा व्यस्त थिए। यतिकैमा ससुरा पनि खाना खाँदै हुनुहुन्थ्यो। रक्सीले मातिएका सुभाष घर अगाडि कुर्सीमा बसिरहेका थिए। यतिकैमा ससुरा र ज्वाइँबीच सामान्य भनाभन भएको छ। त्यो बीचमा उनले खुर्पा बोकेर ससुरालाई घाँटीमा रेटिदिए र उनले घटनास्थलमै ज्यान गुमाउन पुगे। रक्सीको मातले मातिँदै अनेक नाटकहरू देखाउन थाले सुभाषले। यतिकैमा घरका मान्छेले थाहा पाए, गाउँलेहरू आए र प्रहरी आएर उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ र 65 वर्षीय विष्णु राईलाई सद्गत गरिएको छ। पोस्टमार्टम कार्य सकिएपछि उनलाई सद्गतमा लगिएको छ र यतिखेर यो घरमा, यो गाउँमा शोकाकुलको अवस्था छ। यो दुर्भाग्यपूर्ण घटना भएको छ। ज्वाइँबाटै ससुरा मारिने यो घटनाले यहाँका स्थानीय बासिन्दालाई सशङ्कित बनाएको छ, आतङ्कित बनाएको छ। थप भिडियो अबको क्रममा।
घर ज्वाइँ राखेका विष्णुले कहिले पनि सोचेका थिएनन् कि ज्वाइँकै हातबाट म मारिनु पर्दछ। घटना के थियो दर्शकवृन्द र परिवारको पारिवारिक पृष्ठभूमि के हो भन्ने सन्दर्भमा जोड्दैछु। यो पछाडिपट्टि देखिएको यो टिन लागेको घर चाहिँ दर्शकवृन्द मृतक विष्णु राईको हो र यो चाहिँ पुरानो घर हो उनको, जुन खरले छाएको छ यो पुरानो घर हो दर्शकवृन्द उनको। र भर्खर मात्र तपाईँको चाहिँ मैले अहिले देखिरहेको छु यो ढलान पनि राम्रोसँग कम्प्लिट भइरहेको छैन होइन।
संस्थाले बनाइदिएको घर हो पनि।
र मसँग यति बेला यहाँका स्थानीय महिलाहरू हुनुहुन्छ, उहाँ दिदीहरू हुनुहुन्छ र उहाँ जो मेरो फ्रेममा देखिनु भएको दिदी चाहिँ उहाँको घरसँग अथवा भनौँ उहाँको परिवारसँग यो परिवार 35 वर्षदेखि पुरानो चिनजानको साथ रहेको छ। विषय के थियो, घटना के हो भन्ने सन्दर्भमा हामी बुझ्न गइरहेका छौँ। यति बेला यो घरमा चाहिँ कोही पनि हुनुहुन्न भन्दा पनि हुन्छ, किनभने अहिले मृतक जो ससुरा हुन् विष्णु राईलाई उनको दाह संस्कारको लागि अहिले घाट गएका छन् भन्ने बुझिएको छ र उहाँहरू आए पछाडि हामी क्रमशः अरू पनि भिडियो तपाईँको माझ राख्नेछौँ। तर पनि यो घरमा बस्ने चाहिँ अब जो हत्यारा हो उसको श्रीमती र छोरीहरू मात्रै भन्ने कुरा बुझिएको छ।
छोरी छोरा पनि छ, दुई भाइ छोरा पनि छ, तर बाबु मेरो सरिता श्रेष्ठ।
म्याडमको नाम के पर्यो तपाईँको? सर म्याडम, यो घटना चाहिँ खासमा के हो?
अब घटना के हो भनेर भन्ने अब हामीले पनि अब जानेर बुझेको छैन।
ज्वाइँ चाहिँ घर ज्वाइँ बसेको
ऊ चाहिँ घर ज्वाइँ नै हो। अब
कति समयदेखिबाट यहाँ छ यो मान्छे?
यो त अब भयो होला, ठुलो छोरी नै उसको अब 7-8 वर्षै भयो लगभग त्यति नै भयो। भयो है, 10-12 वर्षै भयो। त्यो कुराहरू चाहिँ अब सबै डिटेलमा हामीलाई पनि थाहा छैन, हामी पनि अलिकति टाढैकै हो।
होइन, जस्तो यो परिवारको बारेमा भनिदिनुहोस् अलिकति।
दाइको नाताले हामी चाहिँ हजुर त्यही त, अब ऊ घर ज्वाइँ हो, अब दाइ अपाङ्ग हुनुहुन्छ, उहाँले दुःख सुख गरेर पनि घर ज्वाइँ भए पनि ज्वाइँलाई छोरीलाई उसको सामान राखेर राख्नुभएको थियो।
ज्वाइँलाई छोरा समान राख्नुभएको थियो विष्णु राईको, उहाँको चाहिँ जो बित्नुभयो, जसलाई मारियो, उहाँको छोरा थिएन म्याडम?
अब दुईवटा बच्चा उसको, हजुर छोरा दुई भाइ छोरा छ, कान्छो यहीँ छ, जेठो भरतपुर बस्छ, ऊ आफ्नै व्यवसाय गर्दछ।
छोराहरू भए पनि उहाँले माया गरेर ज्वाइँलाई छोरा समान राख्नुभएको थियो।
राख्नुभएको थियो। छोरा छ, ए छोरा छ, यो घर ज्वाइँ हो, यसलाई हेला गर्नुपर्छ भनेर चाहिँ कुनै दिन पनि दाइले त्यस्तो गर्नु भएन, राम्रै राख्नुभएको थियो।
आज यो स्थिति ल्याइदियो भएन।
अब
जस्तो मदिरा पान गरेरै उनले चाहिँ हत्या गरेको हो भन्ने कुराहरू आइरहेको छ। त्यो ज्वाइँ साहबले चाहिँ
मदिरापान त अब भन्नै परेन, त्यो त अब एकदमै एकदमै एकदमै
ज्वाइँले तपाईँ नै आइदिनुहोस् न म्याडम, फ्रेममा आइदिनुहोस् न।
आउनु न आउनु, म मदिराको त अब कुरै गर्नु परेन, कता कता अब ड्रग्स पनि लिन्छ अरे भन्ने हल्ला पनि अब त्यो पनि ट्याब्लेटहरू पनि खान्छ अरे भन्ने कुरा भयो,
ए अँ, लागु औषध। तपाईँ मेरो छेउमा आइदिनुहोस् न, यता आउनु त।
सुनेको कुरा अब होइन। अब ट्र्याप पनि अब त्यस्तै ड्रग्सहरू पनि खान्छ अरे भन्ने कुरा हामी अब टाढाको कुरा हामीले त अब भन्यो रे भनेर हामीले भन्ने त हो नि होइन, प्रत्यक्ष त अब देखेको हामीले छैन। अब हिजो त्यस्तो भयो, हामीलाई थाहा पनि थिएन, दुई दुई घन्टा भएछ त्यसरी अब मारेको। अब यहाँबाट दाईको मेरो हस्बेन्डको अब साथीले फोन गरेपछि बल्ल हामीले थाहा पाएर आउँदाखेरि त्यस्तो अवस्थामा भेटायौँ राति होइन।
राति बेलुका भनेपछि उसलाई म्याडमले के बुझ्नुभयो, त्यो ज्वाइँले चाहिँ ससुराको हत्या गरेपछि ऊ चाहिँ नसामै थियो,
अब ऊ नसामै थियो, उसलाई अब गाउँलेले अब थाहा पाएपछि हातखुट्टा बाँधेर लडाइदिएको थियो, तर उसलाई थाहै छैन।
थाहै छैन।
अब ऊ त्यो थाहा नभएको एक्टिङ चाहिँ उसले प्रायः गरिरहन्थ्यो अरे होइन भाउजू? उसले चाहिँ पहिला पहिला पनि त्यस्तै अब झगडा गर्ने, बुढाबुढी गर्ने झगडा अब घरसम्म गरेपछि उसले पहिला पनि त्यस्तै एक्टिङ गर्थ्यो अरे, उसले केही थाहा नपाएको एक्टिङ गर्थ्यो अरे, तर हिजो पनि त्यस्तै अवस्थामा त्यो थियो।
ए पहिला पनि
त्यसलाई पनि अब जस्तै लास सँगसँगै उसलाई पनि त्यही एम्बुलेन्समा हालेर लग्यो। म अब म त्यही डन्डा मध्यबिन्दु हस्पिटल लगेर उसलाई पनि घाइते त यस्तो भयो, अब घाइते थियो होला, किनकि अब उसले ससुरालाई मार्यो अनि त्यसपछि अनि आफूले पनि आफूलाई हान्यो रे भन्ने कुरा हामीले सुनेको।
ऊ पनि घाइते थियो भन्ने कुरो आएको छ नि म्याडम, आफूलाई पनि हानेको।
आफूले अब गिटी बालुवाहरू पनि खायो अरे। अब ससुरालाई घाँटीले रेटेर मारेपछि उसले अब गीत गायो पनि अरे, गीत गाएपछि ऊ एकदम खुसियालीमा थियो अरे होइन। अब गिटी बालुवा पनि खायो अरे भन्ने कुरा अब हामीले पनि सुनेको कुरा हो, त्यो प्रत्यक्ष त हामीले पनि देखेनौँ, नदेखेको कुरा होइन।
ओहो।
पर अब हामीले सबै सुनेको कुरा हो। हामी आउँदा त दाइ त अब बिटिसक्नु थियो।
तपाईँको घर चाहिँ कहाँनिर म्याडम?
यो
तपाईँ आइदिनुहोस्, यहाँ आउनुहोस्, तपाईँ आइदिनुहोस्,
त्यही त, उहाँ अब नजिकको मान्छेलाई अझै राम्रोसँग टेरमा सोद्धा राम्रो हुन्छ,
तपाईँ यहाँ आइदिनुहोस् न। तपाईँ बोल्ने भन्दा पनि तपाईँले जे देखेको त्यो कुरो भन्दैन।
जे देखेको त्यही भनिदिने।
भनेको गिटी बाबुला पनि उसले खायो।
खाएको।
ओहो, तपाईँले देख्नुभयो।
अँ
जस्तो यो घटना भए पछाडि तपाईँ त यहीँ एकदमै नजिकै घर अगाडि हुनुहुँदो रहेछ होइन?
हजुर।
उसको एक्टिभिटिज के थियो, क्रियाकलाप?
ऊ त अस्तिबाट घरमा थिएन।
यतातिर हेर्नुपर्छ।
म अस्ति बिहान मेरो घरमा काम गर्छ उसले, अस्तिबाट घरमा थिएन, अस्ति बिहान हिँड।
जसले हत्या गर्यो त्यो मान्छे तपाईँकोमा काम गर्ने, के काम गर्थ्यो उसले?
मेरो घरमा घर बनाउने काम गर्छ, मिस्त्री हो। अनि हिँड्नु ज्वाइँ काम गर्न भनेको, मलाई आज म कौसरी जान्छु बुढी भेट्न, अनि भोलिबाट आउँछु भनेको मान्छे कौसरी गएको मान्छे हिजो बेलुका एकैचोटि आउनुभयो। अनि आएर अनि किन त ज्वाइँ तपाईँ काममा नआएको? अनि मैले यसो भने कि पैसा ल्याउनु कि काममा आउनु, त्यही पैसा मैले 8-9 हजार लिनु छ।
उसले अग्रिम पैसा लिइसक्यो। ए अँ।
अनि काममा आउनु होइन भने पैसा ल्याउनु, म त्यही पैसाले प्लास्टर गराउँछु भनेको। अनि के भने तपाईँले रक्सी उधार दिनुहुन्न भने, म त दिन्न, खाता बन्द गरिदिएँ, त्यत्रो पैसा लिनु छ भने मलाई के थाहा यस्तो हुन्छ भने। अनि मलाई एउटा दबाई भनेर नि दिए कि एउटा यत्रो के दिए, खाँदाखेरि अमिलो अमिलो थियो, के को निमोनियाको के को भनेर दिए। अनि म त्यो चबाएँ, अनि त्यो खाएर अनि म खान खान लागेको थिएँ, यहाँ रुवाबासी भयो। म सोचेँ उ यो घरमा सधैँ झगडा पर्छ, ल त्यही छेदिया घर हो भने। मेरो दुईटी बुहारी आए, आएर अनि मम्मी हामी त हेर्नै सकेनौँ, ज्वाइँले त विष्णु दाईको घाँटी नै छिनालिदियो भने। अनि म त छिनेको थिएन,
ए घाँटी चट्टै छिनाएको छ, छिन्नलाई थोरै बाँकी। ए अँ।
अनि म आउँदाखेरि त उयो ढोकानिर, उयो भान्सा ढोकानिर, त्यहाँ म आउँदा मरिसकेको थिएँ दाइ, खुनको ताल थियो, खुनको ताल थियो। अनि ज्वाइँलाई ऊ त्यहाँ बाँधेर सबैले पिटिराखेको थिएँ, भो नपिट अब पुलिस बोलाइदिने भनेर म आफैले पुलिसहरू बोलाउनु पठाएर मासतिर खबर गर्नु पठाएको नि मैले, यो टाढीतिर सबैलाई फोन गर्नु पठाएको, सबभन्दा सुरुमा मै आएको।
अनि उसलाई ससुरालाई मारेपछि ज्वाइँले चाहिँ के गर्यो?
ज्वाइँले के गर्ने, गिटी बालुवा खाइरहेको थिएँ, गाउँले आए, गाउँले आएर अनि गीत गाउने, अनि गिटी बालुवा खाने गर्ने, अनि गरिरहेको थिएँ। गाउँले आए, पिट्यो, सबैलाई रिस उठ्यो, पिटे, अनि बाँधेर राखेपछि लम्पसार भयो।
हो दर्शकवृन्द, यो जडेहा ज्वाइँ जो ट्याब्लेट समेत खान्थ्यो भन्ने कुराहरू आइरहेको छ। तपाईँकोमा काम गर्ने भनेपछि त उसको बानी बेहोरा कस्तो थियो, के थियो म्याडम?
हाम्रो घरमा काम गर्नुभयो भने हामीसँग झगडा चाहिँ गर्नु थिएन, खाना खाने घरमा छैन भने पैसा दिएदेखि अन्त्य घर रक्सी खाने, अन्त्य घर पैसा रक्सी खाने, घरमा रासन सासन केही नल्याउने।
म्याडम तपाईँलाई धन्यवाद छ है म्याडम, thank you है।
अनि म चाहिँ धानहरू नै दिन्थेँ धेरै जसो, धान हुँदाखेरि घरमै ल्याएर अनि छोरी ससुरा
तपाईँ यहाँ छिमेकी भएको हिसाबले ऊ चाहिँ यहाँ घर ज्वाइँ बसेको कति समय भएको थियो?
12 वर्ष जति भयो त बसेको भइसक्यो।
12 वर्ष भइसक्यो यहाँ बसेको। कहिले योभन्दा पहिला ज्वाइँ र ससुराको झगडा परेको तपाईँलाई थाहा छ?
झगडा त कति पर्छ कति पर्छ।
सधैँभरि।
ससुरा नि प्याट प्याट बोल्या बोलै हो, ज्वाइँले काम नगर्ने, कमाए पैसा आफै भ्याउने गर्ने, घर भत्काउने, झगडा गर्ने।
अनि घर पनि भत्काउने, झगडा गर्ने। पहिला त कच्ची घर थियो, त्यही घरलाई लात्ताले हानेर भत्काउने गर्थ्यो।
पहिला पहिला।
त्यस्तै हो यिनीहरूको।
भनेपछि यिनीहरूको पहिला पनि झगडा परिरहन्थ्यो, त जस्तो मदिरा खाएर, जस्तो नसालु पदार्थ खाएर चाहिँ उसले हत्या गरेको भन्ने कुरा आयो त अब तपाईँले भनिरहनु भयो।
खारे हो।
ससुरा पनि खान्थे?
ससुराले खानुहुन्न, ससुराले केही नि खानुहुन्न।
खानुहुन्न, भइसक्यो, छोडेछ उहाँले पहिला खानुहुन्थ्यो, छोडिसक्नुभयो,
कति वर्ष भयो विष्णु दाइले छोडेको।
धेरै वर्ष भयो। अब
जो मृतक विष्णु राई हुनुहुन्छ उहाँले मदिरा नखाए पनि ज्वाइँलाई चाहिँ मतलब गाली गरिरहने, टोकिरहने कारण के हुन्थ्यो?
कारण चाहिँ यस्तो, काममा हिँड्ने मिस्त्री मान्छे काममा हिँडिरहने, घरमा उनलाई हेर्ने कोही छैन, जेठो छोराले ल्याइदिए मात्रै हो। अब ऊ उतैतिर बस्छ पारी चितवनतिर, अनि घरमा बच्चाहरूलाई खर्च हुँदैन, अनि त्यही रासन ल्याइदिएन भनेर झगडा पर्ने त्यही कारण हो।
यसो यो घरमा चाहिँ अब मान्छे नै कोही पनि छैन भन्ने कुरा आयो क्या, किनभने भएको एउटा मतलब यो घरमा को को बस्ती म्याडम भन्नु त?
यो घरमा कान्छो छोरो अस्ति ल्याएको, कान्छो छोराले एउटा बुढी ल्याएको,
उतै हो क्या बस्ने, त्यही हो।
अनि त्यो बस्थ्यो। अहिले ठुलो छोरो आएको, कपाल काट्न गएको क्या खोलातिर।
उहाँले त बच्चै हो, ठुलो छोरा त बल्ल हिँड्न
जस्तो तपाईँ यहीँ भएको हिसाबले पनि यो मार्दा मार्दै, प्रहार गर्दा गर्दै, हान्दा हान्दै कसले देख्यो?
देख्न त अब यहीँ नजिकले देख्यो होला नि, अब वल्लो घर पल्लो घर यहीँ छ।
हानेको
अहिले मतलब परिवारको सदस्य कसले देख्यो भने?
देखेन, छोराहरू नि लुक्न गएर उता
छोराहरू त भात खाँदै थिए अरे, भित्र भात खाँदै थिए अरे।
भित्र, अनि यहाँ ससुरा चाहिँ यता बसेर
अनि विष्णु दाई किचकिच गऱ्यो भनेर यता आएर बसेर खाएको भात, हामी अब मुखमा भातै थियो कि म आउँदा, मुख यस्तो भातै थियो, भातै थियो।
ए जो खानै थियो, खाँदै थियो।
ज्वाइँले पकाएको गरेन छोरा आयो।
अनि त्यो खुर्पाले हानेपछि खुर्पा चाहिँ कहाँ थियो म्याडम?
खुर्पा ऊ यता दाउरातिर थियो, पुलिस आएपछि निकालेको।
ए पुलिस आएर निकाल्यो। पछि उहाँको घाँटी छिर्नलाई थोरै मात्रै बाँकी थियो,
काट्नुपर्छ दिदी, मलाई
थोरै मात्र बाँकी थियो।
सिप देखा
घाँटीमै हानेको काटेरै।
घाँटीमै हानेको।
हजुरको नाम के भन्नु म्याडम?
मेरो नाम कमला परियार।
यसो एकछिन आजको लागि चलाइदिनु न।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो स्थानीय बासिन्दा र प्रत्यक्षदर्शी समेत। दर्शकवृन्द, जडेहा ज्वाइँलाई घर ज्वाइँ बसेको मात लागे पछाडि आफ्नै ससुरालाई खुर्पा प्रहार गरेर हत्या गरेको छ। सुभाष मगरले आफ्नो ससुरा विष्णु राईलाई खुर्पा प्रहार गरी यस्तो निर्मम तरिकाले कि घाँटी छिन्न नै थोरै मात्र बाँकी रहने गरी हत्या गरेको छ। दर्शकवृन्द, हत्यारालाई कडाभन्दा कडा सजाय आवश्यक छ। तर यो हत्यारा सुभाष मगर उनको वास्तविक घर कहाँ हो भन्ने कुरा यो परिवारलाई समेत थाहा नभएको बुझिएको छ।
कहिले पनि गएको छैन घर।
कहिल्यै पनि विवाह पछाडि उनले आफ्नो श्रीमती, आफ्नो बच्चालाई कहिल्यै पनि आफ्नो घर लगेनन्। उनी घर ज्वाइँ नै बसे। यो सानो घरमा जहाँ अहिले भर्खर मात्र बनेको यो चाहिँ टिन लागेको घर छ र दुई कोठी घर सम्भवतः हुनुपर्दछ र यो खरले छाएको यो अहिले भत्किएको घर छ। यो सानो झुपडीमा यो परिवार बस्दथ्यो। अब ससुरालीमा बसेर मेजमानी खाएको, ससुरालीमा बसेर मात लागेको जड्या ज्वाइँ, ट्याब्लेट खाने ट्यापे ज्वाइँलाई पचेन दर्शक दियो। दर्शक यति बेला हामीले चाहिँ अब यो साँझ पनि परेको छ र विष्णु राई जो मृतक हुनुहुन्छ उहाँको छोरा भर्खर मात्र अहिले चाहिँ उहाँ सागर गएर फर्किँदै हुनुहुन्छ। र तपाईँको दाजुभाइ दुईवटा होइन,
हजुर, दुइटा हो, म र एकजना भाइ हुनुहुन्छ, मेरो भाइ।
यो घटनाको बारे थोरै भनिदिनुहोस् न।
यो घटनाको बारेमा चाहिँ कस्तो भन्दाखेरि बहिनी बिहा के अरे बिहा गरेर चाहिँ दुःख पायो भनेर चाहिँ मैले यहाँ वासस्थानको लागि चाहिँ मेरो घर बुवा बुढो हुनुहुन्छ, मम्मी चाहिँ वैदेशिक रोजगारीमा चाहिँ उतै लापत्ता भएको कारणले गर्दाखेरि म बुवाको लागि चाहिँ भनेर मैले यहाँ गरी खाओस् दुईजना भनेर बुवाको लागि भनेर राखेको। म चाहिँ जबको सिलसिलामा चितवन छु। पहिल्यैदेखि 4 वर्षदेखि नै म चितवनमा अब बसोबास गरेको भएर चाहिँ यहाँको मेरो राजकुमार राई।
तपाईँको नाम के भन्नुभयो? राजकुमारजी, जो ज्वाइँ हुन् नि, यति चाहिँ घर ज्वाइँ बस्थ्यो है, ज्वाइँको घर चाहिँ कुन ठाउँ हो?
हजुर हजुर हजुर, महोत्तरी जिल्ला। हजुर,
महोत्तरी जिल्ला। तपाईँ जानुभएको छ?
म गएको छैन, जस आज।
तपाईँको बहिनी ज्वाइँ त हो?
हजुर,
जस्तो तपाईँको बहिनीलाई पनि उसले चाहिँ लगेको छ?
लगेको छैन बहिनी ल छैन
लगेको छैन। बहिनीले आफ्नो घर पनि देखेको छैन।
छैन छैन।
जस्तो एउटा कुरा के भएछ भने तपाईँको भान्जा भान्जी दुईवटा भान्जी होइन, तपाईँको दुईवटा भान्जीको त अब जन्मदर्ता पनि छैन होला।
हजुर, छैन छैन,
अब बहिनीको र ज्वाइँ बिचमा विवाह दर्ता पनि छैन होला
बिहा दर्ता छैन छैन।
होइन? तपाईँ अब हेर्दा कस्तो समस्या भयो त अब होइन, दुईवटा बच्चा त बिचरी आउने भयो, सँगसँगै तपाईँको बहिनीमा पनि एउटा समस्या आउने भयो त हेर्नुहोस्।
हुन्छ, अब बच्चाको चाहिँ रेखदेख चाहिँ म गरिदिन्छु होइन। अब अब जेठो बाठो भएपछि अब कर्तव्य त बन्नु त गर्नु पऱ्यो।
त्यो हुन्छ। तर मैले अहिले फेरि अहिले सोद्धाखेरि चाहिँ के होला, त्यो दुईवटा बच्चालाई चाहिँ यदि तपाईँहरूले कहीँ एडप्ट गरेर अथवा कुनै संस्थाहरूले चाहिँ सहयोग गर्न अथवा पढाउन चाह्यो भने तपाईँ दिनुहुन्छ?
सम्भव छैन, सम्भव।
त्यो चाहिँ अब कानुनी रूपमा अब के हुन्छ अब त्यो चल्दै गर्दा त्यो त्यसपछि चाहिँ सोच्नु पर्ला।
त्यो सोच्नुहुन्छ होइन त्यो विषयमा चाहिँ, किनभने त्यो दुईवटा बच्चाको विषयमा हामीलाई धेरै चिन्ता भएको छ।
हजुर हजुर हजुर
एउटा कुरा म अब अन्तिममा, तपाईँको बुवा क्रिस्चियन है, तपाईँले अहिले क्रिया गर्न खोजिरहनु भएको छ, तपाईँ चाहिँ हिन्दू के हो?
हजुर हजुर हजुर। यस्तो बुवा
अहिले तपाईँको दुईवटा दाजुभाइ तपाईँहरू?
दुई दाजुभाइ के भयो भन्दाखेरि बुवा नि पहिला हिन्दू नै हुनुहुन्थ्यो होइन। समाजको अब रहनसहनले गर्दा बुवा नि पछि क्रिस्चियनमा लाग्नुभयो। अब म चाहिँ अब बुवा क्रिस्चियन लाग्यो नि, म चाहिँ आफ्नो उस चाहिँ धानेर बस्छु भनेर चाहिँ गर्नु गरेन म।
धर्म परिवर्तन गर्नु भएन, भनेपछि तपाईँको बुवालाई अहिले चाहिँ घाटमा लिएर जानु चाहिँ मतलब उहाँ क्रिस्चियनहरूले त मतलब पोल्दैनन्, गाड्छन् होइन।
हजुर हजुर
तपाईँको बुवालाई चाहिँ खाल्टोमा तपाईँको चाहिँ यो समाधि भन्छ होइन, त्यो समाधि बनाएर तपाईँको चाहिँ गार्डन लगेको छ। तर तपाईँ चाहिँ सागर गएर आउनुभयो,
हजुर। होइन, सुरुमा म त्यहाँ पुगेर नि आएँ आफ्नो।
त्यहाँ जानुभयो।
हजुर, म आफ्नो उस चाहिँ कर्तव्य पुरा गरेको भएर त्यहाँ पुगेर आएर आफ्नो क्रियाक्रम चाहिँ यता आफ्नो धर्मअनुसार नै गरौँ भनेर चाहिँ लागि परेको।
त्यहाँ बुवालाई चाहिँ समाधि बनाएर त्यहाँ उयो पुर्छ, तर तपाईँ चाहिँ यतातिर आएर सागरमा आएर आफ्नो क्रियाको प्रक्रिया तपाईँको आफ्नो परम्परा अनुसार सुरु गर्नुभयो।
क्रियाक्रम। हजुर।
तपाईँको भाइले चाहिँ,
मेरो भाइ चाहिँ अब भाइ नि गएको छ। भाइ चाहिँ के गर्छ भन्दा अब म बुवाको इच्छा नि पुरा गरिदिन्छु दाइ, तपाईँ आफ्नो उस त जानुभयो, म बुवाको इच्छा चाहिँ म मान्छु भनेर भाइ चाहिँ आफ्नो उसतिर बुवातिर जानुभयो।
भाइ चाहिँ क्रिस्चियन भयो, क्रिस्चियनले फलो गरे।
हजुर हजुर
तपाईँ चाहिँ के 13 दिनै क्रिया बस्नुहुन्छ?
हजुर। म 13 दिन
तपाईँहरू राई भनेपछि राईको 13 दिन क्रिया त हुँदैन। तपाईँहरू कुन राई भन्नु, दनुवार राई?
हुँदैन हुँदैन। अब त्यो मलाई नि एक्ज्याक्ट थाहा छैन है। बुवा नि अब सानै उमेरदेखि अब 13-14 वर्षमा पूर्वदेखि भागेर आउनुभयो भन्नु थियो होइन। अनि भागेर आएपछि अनि हामी यस्तो निधि खुदी भएन कि जस्तो मम्मी अब मगर
यस्तो सर्पन राई हुन्छ होइन, तपाईँहरूको 13 दिन हुन्छ?
हजुर, हाम्रो तपाईँको गर्नेले गर्छ, हाम्रो 7 दिन हुन्छ, 3 दिनमा उम्किन्छ। हाम्रो राईहरू तपाईँको 36 थरी हुन्छ सर, 36 थरी हुन्छ। 36 थरीमा आफ्नो आफ्नो त्यो कल्चर अलिअलि मात्रै मिल्छ, न फरक फरक हुन्छ, भाषा पनि फरक हुन्छ सर हाम्रो।
फरक हुन्छ।
हजुर, राईको। अनि
जस्तो यो अब उहाँले 13 दिन क्रिया गरे नगरे भन्ने विषयमा जस्तो पण्डितजी पनि हुन्छ, गरे नगरे भन्ने विषयमा तपाईँले अलिक क्लियर गरिदिनु होला, किनभने यो अब तपाईँहरू यदि राई नै हो भने त तपाईँले 7 दिन गर्ने हो कि 3 दिन गर्ने हो कि अथवा के हो भन्ने कुरा चाहिँ तपाईँहरू बसेर यो कुरा चाहिँ क्लियर गरिदिनु होला है।
हजुर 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 हजुर, हुन्छ हुन्छ सर। अब त्यो विषयमा म पनि अब हजुरलाई मैले भने पनि धरानको हो, म पनि यहाँ 35 वर्ष भयो यतै आएको है। अब मेरो चाहिँ उतातिर छ दाजुभाइ होइन, यस्तो।
उहाँलाई तपाईँहरू चिन्नुहुन्छ राम्रोसँग?
हजुर चिन्छु राम्ररी, एकदम राम्ररी चिन्छु। हजुर, अब सानैबाट चाहिँ देखेको। उसलाई चाहिँ के हो भने अहिले आएर चाहिँ ऊ अलिक पढी लेखेको पनि हो, सानैबाट स्ट्रगल गर्दाखेरि यहाँनिर अब आउने बाउलाई बेला बेलामा हेर्ने होइन, तपाईँको अलिअलि आर्थिक पनि छोडिदिने अब त्यस्तो टाइपको हो होइन। अनि अहिले आएर अचानक यस्तो भयो। अहिले भन्यो ज्वाइँलाई यहाँ ल्याएर चाहिँ बाउको लागि रेखदेखको लागि ल्यायो भन्यो। अब यो हुनु दुर्घटनामा के के भयो त होइन, खाएको भरमा भयो कि कुनै रिसिपीले भयो कि न कसैले उचालिदियो कि, त्यो जानकारी चाहिँ हामीलाई त्यति थाहा भएन सर।
तर अब अन्तिममा एउटा कुरा भनिदिनुहोस्, म तपाईँलाई धेरै बेर उपाएँ, त्यसको लागि सरी छ। तपाईँको बहिनी चाहिँ घर बस्नु हुँदो रहेछ नि सर,
त्यस्तो बहिनी चाहिँ अहिले 1-1.5 महिना जति भयो घर बसेको छैन है। अब म आउँदाखेरि चाहिँ बसेको हुन्छ,
बहिनी र ज्वाइँ बिचमा खासै राम्रो सम्बन्ध थिएन भन्ने कुरा आयो नि, त्यसैको रिसले कतै उनले ससुरालाई पनि प्रहार गरे कि
त्यो नि हुनसक्छ। त्यो चाहिँ एक्ज्याक्ट रूपमा तिनीहरूको उसमा चाहिँ मलाई थाहा छैन है त्यसको बारेमा चाहिँ।
थाहा छैन। तर तपाईँ अब जेठबाटो भएको हिसाबले तपाईँले यो कुरालाई अलिकति सूक्ष्म रूपले हेरिदिनुहोस्।
दिदी, ओ दिदी।
तपाईँको दुईवटा भान्जीको विषयमा हामी पनि चिन्तित छौँ है सर।
हजुर।
हस्।